पनि फुल बर्साउनुहोस् परमात्मा। हजुरले बर्साइसक्नुभयो, हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूका नाममा। हे परमात्मा परमेश्वर पिता, हजुर हुनुहुन्छ पिता, म कति पीडामा थिएँ, कति दलदलमा बसेको थिएँ। हे परमेश्वर, आज यो सबैभन्दा ठुलो गवाई त मलाई ईश्वर चिन्नु नै ठुलो गवाई हो मेरो लागि यो जीवनमा भन्न चाहन्छु। ईश्वरले चुनेको म यस्तै दलदलमा फसेको मेरो 3-4 वर्ष भइसकेको थियो। मेरो हड्डी नसा ढाड च्यापिएर आँखाको यो पानी सुकेर मैले आँखा पनि देख्थिनँ। एकदम मैले औषधि सधैँ आधी जीवनभरिमा हाल्नुपर्छ भन्नुभएको थियो डाक्टरले, मैले हालिराखेको थिएँ। म यस्तो पीडामा थिएँ कि म्यामले सुसमाचार सुन्ने बित्तिकै आउँदा आउँदै म ढाड दुखेर त्यस्तै बस्न सक्थिनँ। मलाई एकदम बेड रेस्ट चाहिन्थ्यो। म ढोका खोल्न पनि सक्थिनँ। एउटा सानो सटर खोलेर बसेको थिएँ पसल, त्यो खोल्न सक्थिनँ, एकजना साथी चाहिन्थ्यो। त्यसपछि त म त यहाँ बस्दा बस्दै माथि भवनमा म पहिला सुरुमा माथि मैबीमा गएको हो। म त्यहाँ बस्दा बस्दै राजेश सरको गवाई भइरहेको थियो। म जाँदाको दिनमा अरूलाई त भन्नुहुन्छ सबैजनाले मलाई येशू मसीह भन्दाखेरि कस्तो कस्तो लाग्छ भन्नुहुन्छ, तर मलाई कहिल्यै पनि भएन। मैले त के सोचेको थियो कि मैले उद्धार मात्रै पाउनुपर्छ भनेको थियो। मेरो जीवनमा दलदल त यत्तिकै थियो भनेपछि म सबैभन्दा मैले ईश्वर चिनेको मेरो छोरीकै कारणले ईश्वर चिनेको थिएँ। आज ईश्वरले छोरीलाई पनि जुटाउनु भएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद दिन्छु पिता मसीह येशूको नाममा। मैले छोरीको लागि ईश्वर चिनेको थिएँ भने मेरो छोरी पढ्दा पढ्दैमा एकदम एक्जाम दिने बेलामा जहिले पनि त्यो यताको पातो दुखेर जुन लेख्ने हातै लेख्नु नमिल्ने पातो दुख्ने त्यस्तै भएर एक्जाम बिग्रिएको थियो। त्यसपछि नानी चाहिँ एकदम तडपिएर बसेको थियो, रोएको थियो। मसित त्यस्तो रोग हुँदा हुँदै पनि मैले ईश्वर चिनेको थिइनँ, मैले मेरो छोरीकै लागि चिनेको थिएँ ईश्वर। त्यसपछि अनि मैले त्यो भित्र गेटमा पस्ने बेलै भनेको थिएँ, हे ईश्वर सत्य हुनुहुन्छ कि हजुर कस्तो हुनुहुन्छ त, सत्यको ईश्वर हुनुहुन्छ भने यो मेरो छोरीको काम बन्नै पर्छ पिता भनेर मागेको थिएँ। पितासँग मैले त्यो भनेर भित्र छिर्दाखेरि मलाई कुनै क्रिस्चियन भए पनि कुनै बुद्धिस्ट भए पनि मलाई केही धर्मपट्टि मलाई केही पनि भएन होइन। म त सिर्फ मेरो उद्धार हुन र मेरो छोरी उद्धार हुनलाई मात्रै मेरो मन आएको थियो। त्यसपछि म त्यस्तै भनेर छिरेको थिएँ। भित्र यताउता हेरेँ, यीशु मसीह भने पनि जे भने पनि पिता हजुर सत्यको हुनुहुन्छ भने यो मेरो छोरीको काम पुरा हुनुपर्छ है भनेर मागेको थिएँ। तर माग्दा माग्दा नानीले एक्जाम बिगारेको रहेछन्। त्यो लेख्न जाँदाखेरि एक्जाम बिगारेर अनि घर आएर रोयो। रुँदाखेरि मैले नरो, रोएर हुँदैन, भात पनि खाएन, त्यत्तिकै रोयो। रुँदा रुँदा अनि म पनि भात खाइनँ। दिउँसो 1 बजेको थियो कि 2 बजेको थियो होला, झ्याल ढोका थुनेर सबै छिमेकीले सुन्छ भनेर झ्याल ढोका थुने। त्यसपछि रुँदा रुँदा सिरानी पनि भिज्यो। मैले भने नानी नरो, म आमाले के गर्न सक्छु, तेरा ड्याडीले के गर्न सक्नुहुन्छ, हामी कसैले केही गर्न सक्दैनौँ, तैँले एउटा ठाउँमा उद्धार हुने ठाउँ छ अरे जान्छेस् भने। रोइ रोइ पहिला म एक्जाम बिगारेर आउने उद्धार हुने ठाउँ कहाँ छ भनेर रिसाई। त्यहाँबाट होइन पिता परमेश्वर हुनुहुन्छ अरे भने। एकछिन पछि रोयो रोयो पछि एकछिन पछि कहाँ हुनुहुन्छ अरे भने, यहाँ मैफीमा हुनुहुन्छ अरे। अनि के अरे आन्टीहरू जानुहुन्छ, म आन्टीहरूसँग भनिदिन्छु जा है भने। त्यहाँबाट नानीलाई पठाएँ। आफू आउनुभन्दा अगाडि नानी आयो। त्यहाँ नानी जान्छु भनेर नानी आयो। नानीले पनि मागेछ अनि मैले पनि मागेँ। नानीले मम्मी हजुर जानुहोस्, हजुर यस्तो पीडामा हुनुहुन्छ, हजुर जानुहोस् भनी आएँ। आउँदा आउँदा अनि त्यो जुन बिग्रिएको एक्जाम त नानीले यो सरकारी कार्यालयमा के अरे जागिरको लागि एक्जाम दिनको लागि त्यो हो एक्जाम मेन कुरा, नानीले त 10 जनामा नाम निकालिन्। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता म येशूका नाममा। त्यो जुन बिग्रिएको विषय थियो त्यो विषयमा त एकदम राम्रो यज्ञको बनाउनु भयो पिताले। त्यहाँदेखि नानीले पनि विश्वास गरिन्, मेरो रोग यो यस्तो डाक्टरले भन्नुभएको थियो, तपाईँ त एकदम प्यारालाइज भएर एक महिनामा तपाईँ चाहिँ बेडमा पड्नुहुन्छ भनेर माताले पनि फालेको थियो, मलाई हस्पिटलले फालेको थियो। आज पिताले उठाएर खडा बनाउनु भयो। पिता हजुरलाई कुन शब्दले म धन्यवाद दिउँ परमात्मा, हजुरलाई करोड करोड धन्यवाद दिन्छु पिता मसीह येशूका नाउँमा। अहिले म 3 वर्षको सन्तान भएँ, 3 वर्ष पुगेर 4मा भर्खरै लाग्दैछ। यो माघ पुसतिर कता हो, माघमा जस्तो लाग्छ बिर्सेँ। म जुन दिनदेखि जुटेँ त्यो दिनदेखि यो रोग मलाई कुनै छैन, यो मसीह येशूका नाममा हट भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूका नाममा। मलाई सम्पूर्णले म्यामजीले सरजीले भन्नुहुन्थ्यो सधैँभरि, उत्साहित हुनुहोस्, उत्साहित हुनु, तपाईँको रोग भलचङ्ग भइसक्यो भन्नुहुन्थ्यो। केसु म्यामले पनि मलाई धेरै साथ सपोर्ट दिनुभयो। सपना म्यामले पनि हरेक पल हरेक छिन उत्साहित बनाउनु भयो। सपना म्याम जहाँ भए पनि उहाँलाई एकदम ईश्वरको भरिपूर्णको आशिष बसिरहोस् भन्न चाहन्छु। मान्छेले एकचोटि लगाएको गुण कहिल्यै भुल्नु हुँदैन। म मरेर गए पनि म उहाँलाई कहिल्यै भुल्न सक्दिनँ। उहाँले हर छिन मलाई उत्साहित बनाउँदै जानुभयो। मेरो अहिले जान परिवार, श्रीमान, छोराछोरी, सासू ससुरा सम्पूर्ण ईश्वरको सन्तान हुनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता मसीह येशूका नाउँमा। हे परमात्मा, हजुर महान हुनुहुन्छ। गवाई त भनेर 7 दिन 7 रातसम्म पनि सकिने छैन। मेरो अस्ति भर्खरैको गवाई छ यो लकडाउनभित्रैको। मलाई एकदम त्यो दुष्ट शैतानले कस्तो गर्यो भने चाहिँ हामी अनलाइनमा महिमा गरिरहेको थियो, केसु म्यामको मार्फत म जुटिरहेको थिएँ। यत्रो लकडाउन भयो, सम्पूर्णले कोरोनाको डरले उहाँहरूले मास्क लाउनुहुन्थ्यो। तर मेरो मनमा कस्तो आउँथ्यो भने मास्क भन्ने त म लाउँदै लाउने थिइनँ। सबैले भन्थ्यो नि मास्क नलाउने भनेर मलाई गाली गर्नुहुन्थ्यो उहाँहरूले। म कहिल्यै पनि त्यो मास्क मैले के मनमा के आउँथ्यो, परमेश्वरको मास्क लगाएको छु मैले, मलाई कुनै रोगले पनि छुँदैन, सबैभन्दा महान हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने मन आउँथ्यो। तर जस्तो भने त्यस्तै कुनै केही रोगले पनि छोएन। परमेश्वरलाई त्यसमा पनि धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मैले त्यो लकडाउन बेलाको गवाई हो। त्यस्तै गर्दा गर्दै महिमा गर्दै थियौँ, दुष्ट शैतानले लडायो, नराम्रोसँग लडायो। त्यसपछि त्यही पहिलोको बिमार मलाई बल्झ्यो, बल्झेर एकदम गाह्रो भएको थियो। अनि केसु म्यामले भन्नुभयो, केसु म्यामसँग पनि भनिनँ, अनलाइनमै जुटिरहेको थिएँ। अनि सरसँग चङ्गाइ माग्छु भने सर बाहिर जाने क्रममा हुनुहुँदैछ, त्यहाँ त भ्याउनु भएन। केसु म्यामले चङ्गाइदिनु भयो, केसु म्यामले चङ्गाइदिनु भयो। उहाँदेखि एकदम भलचङ्गै भयो। केसु म्याम घर जानुभयो र त्यो बेडमै रहेछ, मेरो शून्य बेडमै दुष्ट शैतानको एकजना हेर्नु, ईश्वरको सन्तान भएर झन् एकदम चलाउँछ, नचलाउने होइन, हाम्रो आत्मै दरिलो हुनुपर्दो रहेछ। मबाट के कमी कमजोरी भयो होला त्यो म जान्दिनँ पिता, त्यसको लागि पनि म क्षमा चाहन्छु। केसु म्याम घर जानुभयो र अनि म्याम घर जाउँ भनेर मेरो श्रीमानले भन्नुभएछ। म्याम जानुभयो र म्यामले भन्नुभयो एकदम उत्साहित हुनुहोस् भन्नुभयो, प्रार्थना गर्नुभयो, चङ्गाइदिनु भयो। त्यो बेडमा गएको बेला त म रुने, एकदम धरधर रुने, चिच्याउने गरेर मैले एकदम भित्र हियो फुटेर रुन मन लाग्ने भयो। त्यो बेड छुनै नदिने कसैलाई, त्यो दुष्ट शैतानले त्यो बेडमा छुन पनि नदिने बनाएको थियो। केसु म्यामलाई मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु। उहाँको जीवनमा एकदम आशिष बसिरहोस् भन्न चाहन्छु। केसु म्यामले 2 दिन गएर मलाई त्यहाँ प्रार्थना गरिदिनु भयो, अन्य भाषा गऱ्यौँ, एकदम त्यो येशू मसीहको नाममा त्यो दुष्ट शैतानले ल्याएको जुन त मसीमा हट भनिसक्नुभयो। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मोती 7को 7मा भनिएको छ नि, परमेश्वरको वचनमै लेखिएको छ, हे मेरो सन्तान तिमीहरू मागेर त हेर, तिमीले मागेर त हेर भन्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। माग्दै गएँ माग्दै गएँ, हर कुरा अहिले बिग्रिएको भत्किएको हरेक कुरा मेरो मिलेको छ। पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। परमेश्वरले भन्नुभएको छ मत्ती 7:7 लेखिएको छ वचनमै, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढक्याउ त तिम्रो निम्ति ढोका उगाडिन्छ। त्यसै भन्नु भएन, पिताले मागेपछि ढोका उगाडियो, खोजेपछि भेटियो। हामीले माग्न जानु पर्दो रहेछ, खोज्न जानु पर्दो रहेछ। हे परमेश्वर हजुर कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ पिता, हजुरलाई करोड करोड धन्यवाद दिन्छु मसीह येशूको नाममा। यो गवाई त फेरि फेरि पालो आएको बेला भनौँ जान परिवारभरिको यो गवाई भनेर 7 दिन 7 रात मसाल्न पनि सकिने छैन। पिताले गरेका कार्यहरू कति ठुल्ठुला छन्। परमात्मा हजुर भन्नुहुन्छ, जुन चाहिँ एकदम दलदलमा फसेका, एकदम जो विश्वास गर्छ, जीवनको मुकुण्डमा पुग्दासम्मलाई विश्वास गर्छ, त्यसले जीवनको मुकुण्ड पाउनेछ भन्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु म चाहिँ येशूको नाममा। मैले बोल्दामा कुनै अशुद्ध भयो भने शुद्ध गर्नुहोला पिता, म आज नयाँ छु, मैले केही जानेको छैन। हे पिता हजुर सिकाउँदै हुनुहुन्छ, हजुरलाई यसमा पनि धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। यो मेरो गवाई वचनले हजुरको दिल दिमागमा छाओस्। जति पनि आज आउनु भएको छ उहाँहरूले विश्वास मान्नुहोस्, उहाँहरूको गवाई छ, धेरैजनाको गवाई छ। मेरो साथीहरू पनि कतिजना हुनुहुन्छ, गवाई कति ठुल्ठुला गवाई छ। अगाडि आउनुहोस्, गवाई भन्नुहोस्, गवाई भन्नमा नलजाउनुहोस्। पिता हजुरले उहाँलाई पनि एकदम शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। पिता हजुरले गरिसक्नुभयो, हजुरलाई करोड करोड धन्यवाद दिन्छु म चाहिँ येशूको नाममा। परमात्मा परमेश्वर गल्ती भुल गरेमा परमेश्वर पितालाई मेरो अन्तर हृदयदेखि नै लाखौँ करोडौँ धन्यवाद दिन्छु म चाहिँ येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु मसीह येशूको नाउँमा। यहाँ एउटा नयाँ गवाही लिएर आउनुभएको छ हाम्रो एकजना म्यामजी, उहाँको गवाही हामी सुन्नेछौँ उहाँकै मुख भएर। गवाही भन्नलाई एकदमै लजाउनु हुँदैन। गवाही भन्न लजायौँ भने दुष्टले हामीलाई पछाडि पार्छ। त परमेश्वर पिताको शक्तिशाली आत्मा मागेर परमेश्वरले दिनुभएको गवाही सेयर गर्नुहोला। ईश्वरलाई धन्यवाद। मसीह येशू।
धन्यवाद।
त्यही हो, जे भएको कुरा छ त्यतिलाई मात्र भन्नु। जगतकै सृष्टिकर्ता परम ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। सबैजना एकदमै झुम्म भएको, आज धेरै अलि भिड पनि छ, झुम्म भइरहनु भएको छ। ईश्वरका यी अद्भुत गवाईहरू तपाईँ हाम्रो जीवनमा अझ ठुला हाम्रो शरीरलाई चाहिने दबाई यी गवाईहरूबाट हुनेछ। एकचोटि परमेश्वरलाई शिरभन्दा माथि हात लगेर उत्साहितका साथ परमेश्वरलाई धन्यवाद गर्नु। हामी टाढा टाढाबाट आएका छौँ, के भनिरहेका र आज कति नयाँ पनि हुनुहुन्छ। र आज चाहिँ यो लकडाउन पछि धेरैभन्दा धेरै यहाँ आज परमेश्वरका सन्तानहरूको उपस्थिति छ। र अघि प्रशासन पनि बाहिर आएर हेर्नुभएको आउनुभएको थियो, तर उहाँहरूको नजरमा यति धेरैलाई कति देख्नुभएको छ, 150 जना देखेर जानुभएछ होइन। यो पनि ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। कम्प्लेन गयो, उहाँहरू आउनुभयो, हजारौँजनाको भिड छ भनेर, तर बाहिर गेटबाट बाहिर करलेसमा कल गर्नुभयो, त्यहाँबाट म्यासेज आयो होइन, 150 जना, 100देखि 150 जना जति रहेछन् सर भनेर जानुभएछ। यो पनि परमेश्वरको योजना हो। आज हामी त परमेश्वरको क्रियाशील र जीवित ताकि परमेश्वरले गर्नुभएको सत्य कार्यको यहाँ सुनवाई हुँदैछ र हामीमा भएको समस्या परमेश्वरमा हामीले निवेदन बुझाइरहेका छौँ, निवेदन गरिरहेका छौँ ताकि सबैजनाको उद्धार होस् भनेर। त्यसै गरी म्यामले यहाँ बोल्न अलिकति गाह्रो मान्नुभयो, मतलब अप्ठ्यारो भयो भन्नुभयो। उहाँको मतलब अहिले हजुरको पहिलो बच्चा यही एउटा बच्चा होइन कि अर्को पनि हुन्छ? ए दोस्रो बच्चा। र धेरै यो बच्चाको निमित्त पनि एकदमै बच्चा भएन भनेर पनि एकदमै घरमा झैझगडा कोलाहल भइरहने रहेछ उहाँको घरमा पनि। कि पिताले आज उहाँलाई पनि सन्तान दिएर एकदमै उहाँको घर परिवारमा खुसी बनाउनु भएको छ। र आज 5 महिना हुनु भइसक्यो, तर पनि ईश्वरसँग मागेर परमेश्वरको महिमाले पाएको यो सन्तान परमेश्वरको यस राज्यभित्र नै सबै परमेश्वरका सन्तानहरूको अगाडि गएर उहाँहरूको माझमा गएर परमेश्वरसँग मागेर यस बच्चाको नाम पनि त्यहीँबाट सुन्नाइ होस् भन्ने एउटा अपेक्षा रहेछ उहाँहरूको। अब आज पनि पढ्ने त्यहीँ महिनै बनी धेरैचोटि भइसक्यो होइन। यो पनि एकदमै परमेश्वरलाई धन्यवाद गर्छु होइन। कुनै पनि एउटा परमेश्वरको पवित्र बच्चाको नामाङ्करण गर्न पाउनु होइन, उसलाई उसको नाम यो हो भनेर यहाँ सुन्नाइ गराउनु सबै समक्ष, यो पनि खुसीको कुरा हो होइन। र यस बच्चालाई सबैभन्दा पनि परमेश्वर यो हामी सबैको यो कामना हजुरमा जाहेर गरिरहेका छौँ कि हजुरको यो सृष्टि उसको मम्मीको गर्भभित्र जति तपाईँले रक्षा सुरक्षा गरेर राख्नुभयो, यस बच्चालाई सुरक्षित बनाउनु भयो, तपाईँले यस बच्चाको जात छोरी बनाइदिनु भयो। र जसरी हिजोको दिनमा 9 महिनासम्म उसका घर परिवार र उसको मम्मीलाईसम्म थाहा थिएन मेरो बच्चा कस्तो छ, मेरो बच्चाको के बनेको छ छैन, यो थाहा थिएन। तर उहाँको मम्मीले यो विश्वास गर्नुहुन्थ्यो मेरो बच्चा 9 महिनाको बाद बच्चा जन्मिन्छ, साँच्चै नै बच्चा जन्मियो।
उहाँहरू खुसी हुनुहुन्छ। र यस पृथ्वीमा यो बच्चा रहिरहने ज्यालसम्म यो संसारमा भएका उसबाट धेरै राम्रा कार्यहरू हुन्। उसको मुखारबिन्दु भएर परमेश्वरको यस राज्य संसारभरि फैलोस्, ऊमा सुख शान्ति समृद्ध हैन यो छाओस् र उसको घर परिवारमा यस बच्चाबाट कहिले पनि नराम्रो माहौल, कहिले पनि दुखी बन्ने त्यस्तो कहिले पनि दोस्रोवालाको नजर नपरोस्। परमेश्वरको साथ र सपोर्ट सदा सदैव यस बच्चामा रहिरहोस् र यस बच्चाको नाम पिता मेरो आत्मा भएर बोल्नुहोस्। र आज जति पनि तपाईँको महिमा जुन रूपले अगाडि यसरी गरिरहेका छौँ, यो चाहत बोकेर अगाडि बढिरहेका छौँ, सबैमाझ यो सुन्नाइ गर्दैछु। पिता मेरो मुख मैले खोलेँ, हजुरले नाम दिनुहोस् यस बच्चालाई। आजबाट यस नामद्वारा यो बच्चालाई बोलाइनेछ र बच्चाको उज्जवल भविष्यको निमित्त र यो परमेश्वरले छुट्याउनु भएको जात छोरी हो र यस बच्चाको नाम आजबाट करुणा हुनेछ। ईश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा करुणा भन्ने शब्दलाई आफै व्याख्यात गर्नुहोस्, त्यसको परिभाषा के हो, त्यसबाट के बुझ्न सकिन्छ होइन? दयाको खाने, करुणाको खाने। आज परमेश्वर के हुनुहुन्छ त्यो अनुरूप नै मेरो आत्मा भएर परमेश्वरले यस बच्चालाई आजबाट एकदमै सुख शान्ति समृद्ध गरिसक्नुभयो। र आजबाट यस मैले शास्त्रभित्र एउटा दक्षिणा पनि रहेछ, यो बच्चालाई आजबाट हरेक कुराको कहिले पनि दुःख कष्ट नपरोस् है। र यसरी नै सबैजनाको सन्तानको निमित्त तडपिरहनु भएको छ, सन्तानबाट एकदमै दुखी भइरहनु भएको छ, पीडा रहिरहेको छ भने कि आजबाट पिता मलाई पनि दिइसक्नुभयो, यो मन सबैले बनाएर अगाडि बढ्नुहोस्। भोलि हजुरहरूको पालो आइसक्यो, अब पालो हजुरहरूको परमेश्वरले छुट्याइसक्नु भएको छ है। र ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो पिता कति महान हुनुहुन्छ। आज सन्तान नभएर तडपेको अवस्थामा बसिरहँदा पनि आज सन्तान दिएर आज परमेश्वरले नै नाम राख्ने योग्यको बनाउनु भयो। कति महान हाम्रो पिता, यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। समय अब छोटिँदै जाँदैछ, त्यसैले अब धेरै नबोलिकन अब फेरि हाम्रा महान अगुवाज्यूहरूबाट एकदमै गवाई वचनको पालो छ। वचन हाम्रो लागि जीवनको पानी हो, वचन हाम्रो जीवनको एकदमै रोटी हो, जीवनको एकदमै तिर्खाउनेहरूको लागि वचन एकदम तिर्खा मेटाउने पानी हो। शरीरको तिर्खा मेटाउने हामी गिलासमा हालेर पानी खान्छौँ, बोतलबाट खान्छौँ, तर हाम्रो आत्माको तिर्खा मेटाउने वचन परमेश्वरको स्वर्गबाट निस्किएका वचन आज हामी सुन्न गइरहेका छौँ। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा हामी कति रोएका थियौँ, त्यसैले त भजनमा भनिएको छ, समय नभए पनि मैले थोरै समय लिएँ। जति रुनु रुनु रोयो गयो दिन रुने, जति रुनु रुनु रोयो गयो दिन रुने, हतियार शास्त्र तिम्रो वचन राम्रो सुने, वचन राम्रो सुने, हतियार शास्त्र तिम्रो वचन राम्रो सुने, वचन राम्रो सुने। पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। हो कि होइन त हजुर? अब हाम्रो रुने दिन गयो, हामी स्वयं हाम्रो मुखबाट परमेश्वर बोल्नु भएको हो कि अब तिम्रो रुने दिन गयो मेरो बच्चा, अब हाँस्ने रमाउने र खुसी हुने दिन मात्र आएको छ। त्यसैले शास्त्रलाई मैले हतियार बनाएँ भने एकदमै राम्रो धारिलो वचन, एकदम शक्तिशाली वचन सुन्नको लागि तिमी र मैले चुनेर ल्याएको छु। मन खोलेर सुन मेरा पवित्र सन्तान, मेरा प्यारा बच्चा भन्नुभएको छ। परमेश्वरले कति माया गरेर हामीलाई सम्बोधन गर्नुभएको छ। यस्तो मेरो प्यारो सन्तान, मेरो प्यारो बच्चा भन्ने कोही थियो त हिजोको दिनमा? थिएन। तिमी रोगी छौ, तिमी कुहिएको छौ, तिमी गनाउने छौ, तिमी असहाय छौ, तिमी गरिब छौ भनेर कतिले हामीलाई लत्याएर हिँड्नु भएको थियो। तर आज हाम्रो स्वर्गको पिताले पत्याएर आज परमेश्वरको महिमा गर्ने बनाउनु भएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धारिलो अनि शक्तिशाली वचन दिनको लागि यसै शाखाको अगुवाज्यू हुनुहुन्छ।
आदरणीय अगुवा राजु अधिकारी सरज्यू, उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदमै शान्तमा रहनुहोला। पितालाई धन्यवाद गर्छु।
जगतकै सृष्टिकर्ता परमेश्वर परमात्मा परमेश्वरलाई फेरि पनि लाखौँ करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीहको नाउँमा। यस सच्चाइका उजागरकर्ता जो नेपालमा हुनुहुने प्रकाश सर, सुशीला म्याम, साथै उहाँको सम्पूर्ण परिवारलाई पनि एकदमै हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। यस काठमाडौँको कपन हाइटमा हुनुहुने सन्तोषी भट्टराई म्याम, रविन्द्र सर र उहाँको पनि सपरिवारलाई नै एकदमै सुसम्मान साथै धन्यवाद भन्न चाहन्छु। र यस सच्चाइ शाखाका अगुवा Rajesh sir, Hema ma'am, Kalpana ma'am लगायत यहाँ जति पनि आज परमेश्वरको राज्यमा परमेश्वरको महिमा गर्नको निमित्त र हरेक आफ्ना काम धन्दालाई छोडेर आज परमेश्वरको महिमामा एकदमै अगाडि बढ्छु र त्यहाँ गर्नुपर्ने जति पनि कार्यहरू छन् सबै गर्छु भनेर आज हिम्मतका साथ यहाँ उपस्थित हुनुहुने जति पनि मन बनाउनुहुने लिडरजनहरू र म्युजिक टिम लगायत यहाँ उपस्थित परमेश्वरका पवित्र सन्तान हरेक आज परमेश्वरको सच्चाइलाई अगाडि बढाउनको निमित्त, परमेश्वरको यस राज्यलाई फैल्याउनको निमित्त एकदमै हजुरहरूको ठुलो हात छ र सम्पूर्ण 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 यहाँ उपस्थित हुनुहुने आज नयाँ या पुरानो परमेश्वरले आज चुनेर ल्याउनु भएको परमेश्वरका पवित्र सन्तान नयाँ र पुरानो हुँदैन, पवित्र बनाएर पवित्र पारेर ल्याउनु भएको छ। जति पनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सम्पूर्णमा म राजु अधिकारीको तर्फबाट एकदमै शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। र मैले ग्रहण सँगै पाएँ सन्तोषी भट्टराई म्याम, उहाँलाई पनि एकदमै फेरि पनि एकदमै सुसम्मान भन्न चाहन्छु, साथै ईश्वरको आशिष पनि। र मैले सुसमाचार सुने, सत्यको समाचार सुने, परमेश्वर हुनुहुन्छ भनेर त्यो एउटा बाटो हिँड्नको निमित्त होइन सत्य समाचार सुने राजु श्रेष्ठ सरबाट फेरि पनि उहाँको घर परिवारमा सुख शान्ति समृद्ध परमेश्वरले छाउन् यो कामना सहित उहाँलाई एकदमै सुसम्मान भन्न चाहन्छु। यहाँ जति पनि हजुरहरू जति पनि उपस्थित हुनुभएको छ, आफ्नै आफ्ना पीडाले दुःख कष्ट दलदलमा परेको कारणबाट र नै यहाँ यस सच्चाइमा आउनुभएको छ। त्यसरी नै म पनि सच्चाइ गएको आफ्नै घर परिवारको दुःख कष्ट बिमारका कारणहरूबाट गएको मैले ईश्वरलाई चिन्ने अवसर मैले मेरो छोराको कारणबाट, श्रीमतीको कारणबाट र म आफ्नै कारणबाट पनि एकदमै ईश्वरलाई चिन्ने यो मौका पाएँ कि हिजो मेरो बच्चा तयारी अवस्थामा थियो, राम्रो अवस्थामा थियो भने सायद मैले आज यो परमेश्वरको यस राज्यलाई एकदमै हाम्रा अग्रज अगुवाहरूले हाँकेर हिँडिरहेको, साथै म पनि उहाँहरूको पछि पछि हिँड्ने थिएन होला। र आज घर परिवारमा आएको बिमारको कारणबाट नै, बच्चामा आएको बिमारको कारणबाट, श्रीमतीमा आएको बिमारको कारणबाट नै एकदमै परमात्मा परमेश्वर महान ईश्वरलाई चिन्ने यो मौका मैले पाएँ र अगाडि बढ्न पाएँ। र पितालाई एकदमै हृदयदेखि नै उहाँलाई एकदमै धन्यवाद गर्छु कि पिता मैले हजुरलाई दिने मसँग केही पनि छैन, एउटा यो तडपेर र भौतारेर हिँडिरहेको यो छटपटिरहेको यो आत्मालाई आज तपाईँमा समर्पित गरेको छु, होइन यो गरेको छु कि आज पिता मेरो हृदयभित्र विराजमान हुनुहुन्छ। आज मेरो घर परिवार, मेरो बच्चालाई, श्रीमती लगायत घर परिवार र आफन्तलाई पनि के गर्नुभयो पिताले, मेरो विश्वासलाई हेरेर उहाँले उद्धार गर्नुभयो। खुद उहाँहरूलाई नै विश्वास गरेर उहाँहरूको उद्धार गर्नुभयो, घर परिवार मिलाउनु भयो, होइन। मेरो छोरामा बिमार थियो, मस्कुलर डिस्ट्रोफी। यो कहानी धेरै लामो छ, बिमार कसरी देखियो, कहाँबाट भयो, होइन। मैले र पनि बच्चा 6 वर्षको बच्चादेखिबाट सुरु गरेको 14 वर्ष पुग्न लाग्दाखेरि मैले ईश्वर चिन्न पाएको थिएँ। किन चिन्न पाएँ मैले त्यति भन्नु भने त्यो बेलामा मेरा बाटाहरू सबै टुटेका थिए, धन सम्पत्तिहरू सबै नष्ट भएर सिद्धिसकेका थिए र कुनै पनि हस्पिटल या कुनै पनि जान्नेहरू भनेर जति पनि मैले विश्वास गर्थेँ, होइन, बोट वृक्ष पानी जलमा, ढुङ्गामा लगायत यावत कति कुरामा मलाई देखाउनु भएको थियो। मभन्दा अग्रज मेरा घर परिवार लगायत मेरा आफन्तहरूले देखाउनु भएको थियो, इष्टमित्रले देखाउनु भएको थियो। त्यहाँबाट पनि सम्भव भएन। हस्पिटलका द्वारहरू पनि के भए, ढोकाहरू पनि बन्द भए, मतलब हुँदैन भनेर पठाउनु भयो। मैले अहिले आएर यसो सोच्छु, मैले पहिला पहिला क्यान्सरलाई कति ठुलो महान सोच्थेँ, किडनी फेललाई कति सोच्थेँ, तर मैले यो सुन्ने पनि गरिरहेको थिएँ पहिला सांसारिक माहौलमा। अहिले पनि सुन्छु किडनीको डायलिसिस छ अरे, ताकि पेट सुन्यो अथवा सास फेर्न गाह्रो भयो, पिसाब रोकियो कि डायलिसिस गरेर त्यसलाई केही समयसम्म रोकथाम गर्ने एउटा त्यो प्रविधि छ। क्यान्सरको लागि किमो छ, रेडियोथेरापी छ, मतलब ठिक नभए पनि केही समयसम्मको लागि त्यसको रोकथाम भनेर थियो। तर सबै यस्तो यस्तो अद्भुत बिमारको लागि यो रोकथामहरू छ, तर मेरो बच्चाको लागि किन छैन? यसको ठुलो पीडा थियो। धेरै देश विदेश रिसर्चको लागि, धेरै यो ट्रायलको लागि बच्चाको लागि अनेकौँ ठाउँमा लिएर जान्थ्यौँ, तर उसको रोकथामै थिएन। उसको 14 वर्षमा उसको मृत्यु यो डक्टरबाट हामीलाई प्रस्ट्याएर पठाउनु भएको थियो। भनेपछि एउटा रोकथामै नभएको यस्तो अद्भुत बिमार लाग्यो र 6 वर्षदेखि हामीले थाहा पाएदेखिबाट हामी एकदमै लागि परिरह्यौँ, लागि परिरह्यौँ, कहिले पनि त्यो ठिक हुन्छ कुनै ठाउँमा पनि आवाज आएन, हामीले सुन्न पाएनौँ। र त्यस बच्चाको पीडाको कारणबाट उसको मम्मीमा डिप्रेसन आयो, पाइल्स भयो, माइग्रेन, विविध समस्याले गर्दा जहिले पनि घरमा मोडो लडे जसरी लड्नुहुन्थ्यो। छोराको स्थितिहरू नाजुक छ, श्रीमती घरमा बेडमा मात्रै पल्टेर बसिरहनुहुन्थ्यो। अनि मेरो मन के हुन्थ्यो, एकदमै तुलबुल हुन्थ्यो अथवा पीडाले म पनि छटपटिन्थेँ। अनि म पनि एकदमै नराम्रा उसमा म एकदमै ड्रिङ्क्स एकदमै अत्याधिक कति खान्थेँ कति खान्थेँ। म मान्छे सानो थिएँ, तर म जत्रा जत्रा बोतलहरू नै पनि मैले त्यो बेलामा युज गर्ने गर्थेँ, ताकि मेरो पीडा यसबाट समाधान छ, यो खाएपछि ममा नसा हुन्छ, म झुम्म परेर बस्छु, होइन मैले यो बाहिरी केही कुराहरू देख्न सक्दिनँ, म एकदमै लस्ट हुन्छु, तब ममा आनन्द आउँछ भन्थेँ। तर पनि राति 2 बजे जति खाएर गएर सुते पनि 2 बजे मलाई के गर्थ्यो, त्यो नसाले छोडिदिन्थ्यो। त म 2-3 बजे उठेर नै हिँड्ने गर्थेँ। यो मैपीतिर एकदमै डुलिरहन्थेँ र एकदमै पैसा पनि त्यो बेलामा एकदमै कमाउँथेँ पनि, ताकि मेरो आवश्यकता थियो, धेरै पैसा चाहिन्थ्यो। गर्दै गर्दै जाँदाखेरि कहिले पनि महिनाको 2-2.5 लाख रुपियाँ इन्कम हुँदा नि कहिले पनि पुग्ने थिएन, होइन। यी यावत समस्या लिएर एकदमै यो जिन्दगी एकदमै कहिले यो पछाडितिर पनि म ठुलो ठुलो एकदमै तासहरू खेलबाड गर्न पनि आउँथेँ, होइन। म दिनमै 50,000 60,000 म पैसा त सिद्ध्याएर पनि जान्थेँ। भन्नाले यी यावत यी नराम्रो कुलत कुसङ्गत, होइन, कुबाटो मात्रै मेरो चाहिँ त्यो हिँड्ने मेरो दृष्टि बनाइदिइसकेको थियो, होइन। मेरो हेराइलाई त्यो नराम्रो बाटो मात्रै धकेलिरहेको थियो, मलाई धकेलिरहेको थियो। कहिले पनि म पछाडि सरेर त्यो नराम्रो बाटो हिँड्दैन भन्न मैले सक्दैन थिएँ। म त्यस्तोमा अल्झेर बसेको थिएँ। त 14 वर्षको निमित्त मेरो छोरा पुग्नै लागिसकेपछि एक दिन त्यो बच्चा एकदमै गाह्रो भएर दिनको 3 चोटिसम्म पनि उहाँको उसको मृत्यु भएको हामीले अनुभूत गऱ्यौँ। ताकि त्यहाँबाट हस्पिटल लिएर जान्छु भनेर भन्दाखेरि बाटाबाट पुलिस यो चौकीभन्दा अगाडि जाँदाखेरि मोटरसाइकलमा एकदमै मेरो साथीले अगाडि चलाइरहनु भएको थियो, मैले बिचमा हालेर लिएर गएको थिएँ, बच्चा नभएको महसुस गर्थ्यौँ। र यो बार बार कतिचोटि उसको मम्मीलाई गएर के बताउने यो मात्रै आउँथ्यो, होइन। अनि हामीले कहिले पनि नहुने भएपछि अब हाम्रो त लास्ट स्थिति, हामी 3जना डोरी लगाएर हामीलाई कसैले माया गर्नुहुन्न थियो है, कसैले गर्नुहुन्न थियो। म मेरो घर परिवार, होइन, यो त बारम्बार उहाँहरूलाई यो मतलब मैले उहाँहरूलाई नराम्रो बनाएर मेरोलाई छैन, उहाँहरूलाई बनाउन खोजेको होइन, तर मेरो ससुराली मेरो घरबाट कसैले पनि मेरो म्याडमलाई राम्रो मान्नुहुन्न थियो। उहाँलाई नमानेपछि मैले के गर्थेँ, उहाँहरूले राम्रो मान्नुहुन्न भनेर म नजिक बस्दैन थिएँ, किनकि एउटा जात राम्रो जात दिन सक्नुभएको छैन भनेर उहाँमा विवाद आउँथ्यो। मतलब उहाँ मङ्गोलियन, म अधिकारीको छोरीले ठुलो, मतलब मेरो घर परिवारले त्यसो भन्नुहुन्थ्यो। ससुरालीपट्टिबाट आफू खुसीबाट छेत्रीसँग गएपछि बाटो उहाँ पनि ब्लकै थियो, होइन। अनि हामी कहीँ पनि जाने ठाउँ थिएन। तर म यस्तो सङ्घर्ष गर्थेँ, म 52-53 सालबाट काठमाडौँमा बसेको, मैले 56-57 सालमा मैले जग्गा किनिसकेको थिएँ। त्यति सफल पनि।